साथीहरू, यदि हामीलाई आफ्नो जीवनमा अगाडि बढ्नु छ भने, अर्थात् आफ्नो क्षेत्रमा सफलता प्राप्त गर्नु छ भने हामीलाई कस्तो मानिसको सानिध्यमा जानुपर्छ, कुन मानिसको सङ्गति गर्नुपर्छ ताकि हाम्रो जुन एउटा यात्रा छ त्यो सफल होस्। यहाँ तपाई समक्ष दुईजना मानिस हुनुहुन्छ। एकजना जुन मानिस सफलताको शिखरमा पुगिसक्नु भएको छ, सफल मानिसको सानिध्यमा तपाई राम्रो केही सिख प्राप्त गर्नुहुन्छ, या अर्कातिर यस्तो पनि मानिस हुनुहुन्छ जुन मानिसले मेहनत गर्नुहुन्छ, परिश्रम गर्नुहुन्छ, प्रयास गर्नुहुन्छ, तर बारम्बार असफलता नै उहाँलाई प्राप्त हुन्छ। अब तपाई कसको सङ्गतिमा जानुहुन्छ, कसको कुरालाई तपाई विश्वास गर्नुहुन्छ र कसको अनुसरण तपाई अगाडि बढ्नुहुन्छ? स्वाभाविक छ, हरेक मानिसको एउटै जवाब हुन्छ कि सफल मानिसको सानिध्यमा जानु पर्छ। जुन मानिस सफलताको शिखरमा पुगिसक्नु भएको छ ती मानिसको अनुभव, उहाँको विचार हामीलाई पनि अगाडि बढ्ने प्रेरित गर्छन्। तर साथीहरू, जहाँसम्म मेरो व्यक्तिगत विचार छ नि, व्यक्तिगत जुन मेरो अनुभव छ नि, सफल भइसकेका मानिसभन्दा पनि जुन मानिस असफल हुनुहुन्छ, कार्य त गर्नुहुन्छ, प्रयास त गर्नुहुन्छ, तर दुर्भाग्यवश उहाँले अहिलेसम्म सफलता प्राप्त गर्नु भएको छैन। त मेरो अनुभवले के भन्छ कि सफल भइसकेका मानिसभन्दा पनि जुन मानिस असफल हुनुहुन्छ उहाँको सानिध्यमा जानुपर्छ। उहाँको अनुभव, उहाँको विचार हामीलाई ध्यानपूर्वक सुन्नुपर्छ। किन? किनकि असफल मानिसले कुनै पनि कुरालाई लुकाउँदैन, प्रष्ट सही जानकारी, सही अनुभव तपाई समक्ष सेयर गर्नुहुन्छ। उहाँले आफ्नो जीवनमा जे जे गल्ती गर्नु भएको छ, कार्य गर्दा गर्दा जे कमी कमजोरी भएको छ, आफ्नो हरेक गल्ती, हरेक कमी कमजोरी तपाई समक्ष सेयर गर्नुहुन्छ। त यसले हामीलाई के फाइदा हुन्छ कि हामीलाई सतर्क रहन, सावधान रहन एउटा सिख दिन्छ, हामीलाई जागृत गर्छन् कि हामीलाई पनि यस्तो गल्ती गर्नु हुँदैन। तर साथीहरू, तपाई सफल व्यक्तिको सान्निध्यमा जानुहुन्छ कि उहाँले आफ्नो जीवनमा कसरी सफलता प्राप्त गर्नुभएको छ र उहाँले आफ्नो अनुभव तपाईलाई बताउनुहुन्छ र तपाई पनि उहाँ जस्तै सफलता प्राप्त गर्नुहुन्छ। यही सोच लिएर तपाई जानुहुन्छ नि सफल मानिसको विचार सुन्नुको लागि, उहाँको अनुभव जान्नुको लागि। साथीहरू, तपाई विश्वास गर्नुहोस् या नगर्नुहोस्, तर यो सत्य हो। लाखोमा लाखोमा इक्का दुक्का सफल मानिसहरू आफ्नो रियल अनुभव, वास्तविकता तपाई समक्ष राख्नुहुन्छ। तपाईलाई स्टेप बाई स्टेप आफ्नो अनुभव, आफ्नो जानकारी तपाईलाई दिनुहुन्छ। तर साथीहरू, प्राय धेरै जसो सफल व्यक्ति कुरा त ठुला ठुला गर्नुहुन्छ कि यसो गर्नुपर्छ, त्यसो गर्नुपर्छ, बल्ल जीवनमा सफलता प्राप्त हुन्छ। तर साथीहरू, वास्तविकतामा जे उहाँको जीवनमा घटित भएको छ, उहाँको जीवनमा पनि केही न केही कमी कमजोरी भयो होला, तर त्यो कमी कमजोरी आफ्नो रियल अनुभव, रियल घटना कहिले पनि बताउँदैन। सफल भइसकेका मानिस कहिले पनि वास्तविकतालाई बताउँदै बताउँदैन, किनकि उहाँको मनभित्र एउटा डर यहाँ बसेका हुन्छन्, भयभीत हुनुहुन्छ कि यदि वास्तविकता अरूलाई बताइदिए भने मैले कसरी सफलता प्राप्त गरे, त्यो सूत्र, त्यो फार्मुला अरूलाई बताइदिए भने त अरू मानिस त म भन्दा अगाडि गइहाल्छन्। उहाँलाई यही डर छ कि अरू कुनै पनि मानिस म भन्दा अगाडि नबढोस्, मैले जुन सूत्रको माध्यमबाट काम गरेको छु, जुन एक्सपिरियन्सको माध्यमबाट काम गरिरहेको छु, त्यो एक्सपिरियन्स, त्यो सूत्र उहाँहरूले कहिले पनि सेयर गर्नुहुन्न, वास्तविकतालाई कहिले पनि बताउनुहुन्न, बल्कि लुकाएर राख्नुहुन्छ। र यही कारण छ कि जब जब हामी तपाईँ जस्तो प्रारम्भिक काम गर्ने बेलामा, सुरुवातको बेलामा सफल भइसकेका मानिसको अनुसार हामी अगाडि बढ्छौँ, उहाँले जे जे भन्नुहुन्छ त्यही त्यही हामी गर्छौँ। तर उहाँ जुन सफलता प्राप्त गरिसक्नु भएको छ त्यो सफलता हामीलाई प्राप्त हुँदैन, किनकि उहाँले वास्तविकतालाई लुकाउनु भएको छ। छन् धेरैजसो महानुभावहरू बताउनै चाहनुहुन्न, तर साथीहरू, असफल भइसकेका मानिसको जीवनमा यदि तपाईँ जानुहुन्छ भने त उहाँले केही पनि कुरा लुकाउनुहुन्न। स्टेप बाई स्टेप आफ्नो अनुभव तपाईलाई सेयर गर्नुहुन्छ र जुन अनुभव तपाईलाई आफ्नो जीवनमा अगाडि बढ्नको लागि एउटा पथ प्रदर्शकको रूपमा काम गर्ने गर्छ। नमस्ते।